नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। 35 वर्षदेखि राजनीतिमा हालीमुहाली यिनै परम्परावादी दल र तिनका नेताहरूकै छ। पार्टी उनीहरूकै कब्जामा छ। संवैधानिक र कानुनी संस्थामा कसै न कसै गरी उनीहरूकै वर्चस्व छ। झन्डै दर्जन पटक सांसद मन्त्री भइसकेका छन्। 2, 3, 4, 5 पटक त प्रधानमन्त्री नै भइसकेका छन्। यो देशको सर्वाङ्गीण विकास होइन, सर्वाङ्गीण विनाशमा उनीहरूकै हात छ। तर माथिबाट तलतिर फर्केर उनीहरू नै भनिरहेका छन् देश सङ्कटमा छ। वर्षौंदेखि पद ओगटेका नेताजीहरू नै भनिरहेका छन् देश खतरामा छ, देशको अस्मिता लुटिएको छ, देश रणभूमि बन्दैछ, देश भू राजनीतिक खेल मैदान बन्दैछ, देश अगाडि होइन पछाडि धकेलिँदैछ, देश बर्बाद हुँदैछ, देश टाट पल्टिँदैछ, देश अब बन्न धेरै गाह्रो छ। यस्तो भन्ने नेताहरूलाई एकमुष्ट एकमात्र प्रश्न छ, यो देश तिमीहरूले भने जस्तो सङ्कटमा कसका कारणले पर्न गएको? कर खाएर पदमा बस्ने तिमीहरू अनि पद बाहिरबाट देश बिग्रियो? के देश आम नागरिकले बिगारेका हुन्? घरमुली तिमीहरू अनि घर बिग्रिएको दोष कसको? घर छिमेकीले बिगारेका हुन् भने छिमेकीलाई छिराउने को? आफ्ना कारण घर बिग्रिएपछि घरमुलीबाट राजीनामा किन नगर्ने? आफ्नै कार्यकालमा पार्टी खुम्चिएपछि जिम्मेवारी लिने कि नलिने? मरुन्जेलसम्म पदमा बसेर मर्ने बेलामा पनि देश सङ्कटमा छ भन्ने यो कस्तो ताल हो? आफ्नो असक्षमताको दोष अरूलाई दिने यो कस्तो क्रान्तिकारिता हो? यो देशको अविकास, गरिबी, अशिक्षा, बेरोजगारी, युवा पलायनको सम्पूर्ण जिम्मेवारी पदमा बसिसकेका र पदमा बसेकाहरूको हो। असन्तुलित सहरीकरण, प्रदूषण, वातावरण विनाश र जग्गा जमिन बाँझो राख्ने परिणामको कारक तत्त्व दशकौंसम्म शासन गरेकाहरू नै हुन्। गणतन्त्र यता शिक्षा स्वास्थ्य मन्त्रालय कम्युनिस्ट अझ माओवादी र एमालेको कब्जामा गयो। थाहै छ सबैलाई अहिले शिक्षा र स्वास्थ्यको हालत के छ। अनि सबैभन्दा चर्का कुरा गर्नमा पनि उनीहरू नै अगाडि छन्। गाली गलौज र घृणा र अहङ्कारका प्रणेता र सदाबार प्रयोगकर्ताहरूलाई नै यहाँ चिन्तक राजनेता मानिदिनु परेको छ। 3 करोड जनसङ्ख्या एउटा रात्रिबसको एक रातमा पुरै छिचोलिने भूगोल भएको देशमा 133 जना मन्त्री साइरन बजाउँदै दौडिएका छन्। 884 सांसदलाई सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधानको भारीले किचेको किचै छ। एउटा दल चलाउन सयौं सङ्ख्याको केन्द्रीय कमिटी, 2.5 लाख सरकारी फौज, 70,000 कर्मचारी, सिंहदरबारदेखि बर्मनालसम्म लाखौं झन्डे अखण्डमा लाखौं मानिस संलग्नता छ। जङ्गलका जनावर र घरपालुवा पशुपन्छी अपवाद छोडेर बाँकी सबैलाई राजनीतिक दलले झोलेर दास बनाएको छ। यदि हावा किनेर बाँच्नु पर्ने भएको भए यो देशमा झन्डा र जीवन एउटा रोज्नु पर्ने हुन्थ्यो। देशका हरेक तह तब्कामा मानिसमा व्याप्त छ। प्रधानमन्त्री हेर्नुहोस्, भालेको डाकदेखि साइरन गाडी अघि पछि लगाएर कुदेका कुदै छन्। मन्त्रीहरू चारैतिर दौडामा छन्। मन्त्रालयका सचिवहरू बिहानको मिरमिरेदेखि बेलुकाको झिसमिसेसम्म विभागीय प्रमुखहरूको भेला गरेर गाँठो फुकाउन व्यस्त छन्। हिमालमा यति भेटिएला, तर तिनीहरूलाई मन्त्रालयमा भेट्नुभयो भने त्यस दिन आफ्नो भाग्यलाई सलाम ठोके हुन्छ। फौजका प्रमुख जर्नेलहरूको बैठकमा रातदिन शान्ति सुरक्षा पेचिलो बनाउन लागेकै छन्। दलका माथिदेखि गाउँ इकाइसम्मका नेतालाई देश बनाउने सपनाबाट बिउजिने एकछिन फुर्सद छैन। कुर्सीमा बसेका त व्यस्त नै भए, भूतपूर्वका पनि माटोसँगको उभार यसरी आयो कि उनीहरू पनि भूमिका खोज्न तल्लीन छन्। 24 घन्टा जाँगरिला देखिने लाखौँ नेपालीले भरिएको देश अझै किन नबनेको होला? यति सानो भूगोल र एक गाउँ बनाउने परिवार, एक गाउँ अटाउने परिवार भएको देश किन व्यवस्थापन गर्न नसकेको होला? अचम्म छैन त? दर्शकवृन्द, सडकमा हेर्नुहोस्, एम्बुलेन्स जत्तिकै शववाहनलाई हतारो छ। राजनीतिका नाममा जन्ती र मलामी हिँड्न अलग अलग बाटो खोज्नुपर्ने प्रतिस्पर्धा छ। फुलमाला, खादा, अभिनन्दनको कुरै छोडौँ, आधा क्विन्टलको माला धारण नगर्ने कुन नेता बाँकी होलान्? कुर्सी पाएका मानिसको आधा कार्यकाल खादा, माला र अबिर लगाएरै सकिन्छ। नेपालमा पहिला पहिला मानिसहरू पशुपन्छी चराएर दुध, अन्न, फलफुल उब्जाउँथे। बाउबाट छोराले सुनसरी फल्ने नासो स्वरूप सुन्तलाको बगैँचा र टारी खेत उपहार पाउँथ्यो। अहिले मान्छेले नै भैँसी होइन मान्छे चराउँछ। मान्छे जब मान्छे चराउन पल्किन्छ उसलाई अब केही काम गर्न मन लाग्दैन। चिताएको सबै पाउने लोभमा कुटो कोदालो र हलो मिल्काएर वर्षौंसम्म ओली देउवा र प्रचण्डले रोपेको धतुरोको बाली माली बनेका कार्यकर्ताहरूका लागि आफ्नै नेताको कार्यशैली यति बेला नेल्नु न ओकल्नुको भएको छ। सर्वहारा होइन, सर्वआहारा अनि दाँती मिलेका घर भएका धनाढ्यहरू यी पार्टीहरूको चुलो चौकामा पुगेपछि रगत र पानीको भेद अन्त्य भएको छ। धनयुद्धको राप र तापमा टिक्न नसकेर जनयुद्धका महिषीहरूको हातमा पश्चाताप सिवाय अरू केही हात लागेन। माओवादी नेतृत्वले जब नुनसँग, सहरिया नुनसँग बढी सम्झौता गर्न थाल्यो, ऊ भित्रको रातो रङ खरानी बनिसकेको छ। एकातिर आइफोन पुस्ताको प्रवेश, अर्कोतिर सिमसिमे राजाको सोच भएका नेताहरूको सामञ्जस्यता नमिल्दा राजनीतिक व्याकरण वर्षौंदेखि गोलचक्करमा फसेको छ। कालीकोट र थानकोट खुट्याउन नसक्ने देशका सारथीहरूले आफूलाई परिवर्तनसँगै कहिल्यै रूपान्तरण गरेनन्। माघको ठीमा पनि कार्यकर्तालाई आइसक्रिमको व्यापार गर्न पठाउने शास्त्रीय राजनीति उनीहरूको धर्म बन्दै आएको छ। संसारमा हरेक राज्यले जनतालाई दिने भनेको पानी, बिजुली र सडक हो। यी तीन थोक दिएपछि कसैले जुम्लाको स्याउ कुहेको समाचार सुन्न पर्दैन। झापाका किसानले धानको बजार नपाएको ललेत्रो गाउनु पर्दैन। धान फलाउने र स्याउ फलाउने सबैले आफ्नो आवश्यकताको परिपञ्च मिलाउँछन्। तर यहाँ त भिजन नभएका नेता र नियत ठिक नभएका कर्मचारीको मिलेमतो बिगबिगी भयो। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनीतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनीतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, चिनिया राजदूतावासले काठमाडौँ महानगरपालिकालाई पत्र लेख्दै 2025 को स्प्रिङ फेस्टिभल र चिनिया नयाँ वर्षको अवसरमा जनवरी 26 देखि फेब्रुअरी 25 सम्म ठमेलमा विशेष कार्यक्रम गर्न अनुमति माग्यो। तर काठमाडौँ महानगरपालिकाले ठमेलमा कार्यक्रम गर्न अस्वीकार गर्दै चक्रपथको कलङ्कीदेखि महाराजगञ्जसम्म कार्यक्रम गर्न सुझायो। महानगरले उक्त क्षेत्र चिनिया कम्पनीले अलपत्र छाडेको निर्माण स्थल भएको भन्दै चक्रपथमै कार्यक्रम गर्नुपर्ने प्रतिक्रिया दिएको। चक्रपथको निर्माण कार्य वर्षौंदेखि अधुरो छ। यसअघि महानगरले उक्त क्षेत्रमा चिनिया कम्पनीलाई लक्षित गर्दै कुनै काम नगरेको भन्दै बोर्ड समेत राखेको थियो। सोही विषयमा विवाद बढ्दै जाँदा सडक विभागले सार्वजनिक सूचना निकालेको थियो। विरोध स्वरूप महानगरले सडक विभाग कार्यालय अगाडि फोहोर फालेर आक्रोश व्यक्त गरेको थियो। काठमाडौँको चक्रपथ विस्तारको काम भत्काएर मात्र छोड्दा पानी पर्दा अत्याधिक हिलो र घाम लाग्दा धुलो हुने गरेको छ। यही कारण संसारकै सुन्दर सहर काठमाडौँ विश्वको प्रदूषण सूचीमा आउने गर्दछ। यसकारण काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह चीन र नेपालको सङ्घीय सरकारसँग निकै चिडिएका छन्। हेरौँ यो रिपोर्ट।
यतिबेला विश्वभर छरिएका चिनियाहरूले विभिन्न कार्यक्रम गरी नयाँ वर्ष मनाइरहेका छन्। लुनार पात्रो अनुसार निर्धारण हुने चिनिया परम्परामा नयाँ वर्ष प्राय जनवरी वा फेब्रुअरीमा पर्दछ। चिनियाहरूले यो पर्व एक महिनासम्म मनाउने गर्दछन्। नेपाल पनि हरेक वर्ष विभिन्न कार्यक्रम गरी चिनियाहरूले नयाँ वर्ष मनाउँदै आएका छन्। नेपालमा पनि हरेक वर्ष विभिन्न कार्यक्रम गरी चिनियाहरूले नयाँ वर्ष मनाउँदै आएका छन्। नयाँ वर्षको अवसरमा सँगै राजधानी काठमाडौँ सहित देशका प्रमुख सहरहरूमा नेपाली र चिनिया संस्कृति दुवै झल्काउने गरी नेपालस्थित चिनिया दूतावासले कार्यक्रमहरू पनि गर्ने गरेको छ। यही क्रममा माघ 6 गते चिनिया राजदूतावासले ठमेलमा चिनिया नयाँ वर्ष परेड मनायो। कार्यक्रममा नेपाली र चिनिया कलाकारहरूले सांस्कृतिक नृत्य, गीत, संगीत प्रस्तुत गर्यो। परेड समारोहमा उपसभामुख इन्दिरा राणा मगर र नेपालका लागि चिनिया राजदूत छन सोङको उपस्थिति थियो। त्यसअघि भक्तपुरको दरबार क्षेत्रमा नेपाल भ्रमण वर्ष 2025 तथा चिनिया नयाँ वर्ष सांस्कृतिक महोत्सवको शुभारम्भ गरिएको थियो। चिनिया दूतावासका deputy chief of mission Wang सिनले एक साता अघि काठमाडौँ महानगरलाई पत्र लेख्दै 2025 को स्प्रिङ फेस्टिभल र तामाङ नयाँ वर्षको अवसरमा जनवरी 26 देखि फेब्रुअरी 25 सम्म ठमेलमा कार्यक्रम गर्न अनुमति मागे। पत्रमा महानगरपालिकालाई सहआयोजक बस्न समेत प्रस्ताव गरिएको थियो। नेपाल ओभरसिज चाइनिज एसोसिएसनले पनि काठमाडौँको रत्न पार्कमा समेत निशुल्क स्थान उपलब्ध गराइदिन महानगरलाई पत्र लेख्यो। पत्रमा बिजुली, यातायात र पार्किङका लागि सहजीकरण गरिदिन भनिएको थियो। जवाफमा महानगरले ठमेलको सट्टा कलङ्की महाराजगञ्ज सडक खण्डमा कार्यक्रम आयोजना गर्न भन्यो। महानगरले ट्राफिक व्यवस्थापनको चुनौती र अस्तव्यस्तताको कारण उल्लेख गर्दै ठमेलको साटो चक्रपथ क्षेत्रको कलङ्कीदेखि महाराजगञ्जसम्म कार्यक्रम गर्न भनेको छ। अघिल्ला वर्षहरूमा पनि चिनिया दूतावास आयोजक भएर गरिने यो कार्यक्रममा काठमाडौँ महानगरपालिका सहआयोजक हुने गरेको थियो। तर यसपटक अनुमति नदिनुका पछाडि चक्रपथ क्षेत्रको सडक विस्तारमा चिनिया कम्पनीले गरेको ढिला सुस्तीका कारण रहेको धेरैको विश्लेषण छ।
चक्रपथ सुधार आयोजना अन्तर्गत चिनिया कम्पनी साङ्घाई कन्स्ट्रक्सनले चक्रपथ विस्तारको ठेक्का लिएको छ। तर ठेक्का लिएको वर्षौं बितिसक्दा पनि काम नगरेको र सडक धुलाम्य बनाएको भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह आक्रोशित छन्। केही समय अघि महानगरले कलङ्गी महाराजगञ्ज सडक विस्तारको काम आफूले नभई नेपाल सरकार चिनिया निर्माण कम्पनीले गरिरहेको सूचना लेखेर बोर्ड नै टाँसेको थियो। उक्त बोर्ड सडक विभागले हटाएको थियो। त्यसपछि मेयर बालेन शाहले फेसबुक मार्फत आक्रोश पोखेका थिए। उनले लेखेका थिए, सहरी व्यवस्थापनसँग प्रत्यक्ष जोडिएको आयोजना कहिले सुरु हुन्छ, कुन प्रक्रियाबाट काम हुन्छ र कहिले सकिन्छ भन्ने आधारभूत विषयमा हामी काठमाडौँ महानगरपालिका प्रत्यक्ष सरोकार राख्ने पक्ष अनभिज्ञ छौं। स्थानीयवासी अन्यलपूर्ण अवस्थामा छन् अनि तीव्र विकासको सपना कसरी पत्याउनु? महानगरले चक्रपथ सडक क्षेत्रमा बोर्ड राखेर चिनिया कम्पनीले सम्झौता अवधि सकिँदा पनि काम नसकिएको बताएपछि चिनिया दूतावासले नेपाल सरकारलाई कूटनीतिक नोट पठाएको थियो। दूतावासले कूटनीतिक नोट पठाएपछि बालेन रुष्ट बनेका थिए। उनले फेसबुकमा लेखेका थिए, समय सकिएको 9 वर्षपछि पनि काम नसक्ने संस्थाले कथित अल्टिमेटमको समय सकिने बित्तिकै बोर्ड निकालेर फ्यालेछन् अनि आफ्नो देशमा एक दिनमा अस्पताल बनाउनेले कूटनीतिक नोट लेखेछन्। आफ्नो देशमा 24 घण्टामा पूर्वाधार निर्माण गरिसक्ने चीनले नेपालमा भने वर्षौंसम्म काम नगर्ने चिनिया प्रवृत्ति रहेको बताएका थिए। उनले फेसबुकमा लेखेका थिए, 3 वर्ष 4 महिनाभित्र आयोजनालाई पूर्ण रूपमा सम्पन्न गर्ने लक्ष्य राखेको योजना 12 वर्ष बितिसक्दा थालनी हुने सम्मको पनि संकेत देखिँदैन। यो अवस्था भोगेका हामी नेपालीले चीनले 24 घण्टामा ठूला ठूला भौतिक संरचना निर्माण गर्छ भन्ने समाचार कसरी पत्याउनु? यति मात्र होइन, उनले चिनिया राजदूतसँगै चक्रपथ क्षेत्र अवलोकन गरेको बताउँदै उनैलाई प्रश्न गरेका थिए। उनले लेखेका थिए, 2079 को फागुनमा तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठ र नेपालका लागि चिनिया राजदूत छन सोङ सहितको टिमले स्थलगत अवलोकन गरेका थियौं। स्थलगत भ्रमणका क्रममा महामहिम राजदूत छन सोङले आगामी 6 महिनामा आयोजना विस्तारका लागि जनशक्ति परिचालन हुने बताउनु भएको थियो। तर खै जनशक्ति परिचालन भएको? चक्रपथ विस्तारको काम नगर्दा आसपासका बासिन्दाले शास्ति भोग्नु परेको भन्दै मेयर बालेनले 13 जेठमा सडक विभाग अगाडि चक्रपथको धुलो थुपारेका थिए। यसले पनि मेयर बालेनले ठमेलमा चिनिया नयाँ वर्ष मनाउन नदिनु चक्रपथ विस्तारमा भएको ढिलाइको सांकेतिक रूपमा विरोध गरेको प्रष्ट हुन्छ।
दर्शकवृन्द, धरानमा लामो समयदेखि खानेपानीको समस्या छ। त्यहाँको खानेपानी व्यवस्थापनका लागि केन्द्र सरकारले सप्तकोशीको पानी धरान झार्ने योजना नै बनाएको छ। तर पनि लामो समय बितिसक्दा सरकारले यसको पूर्वाधार तयार गर्न सकिरहेको छैन। यही अवस्थामा मेयर हर्कले श्रमदान मार्फत कोका खोलाको पानी धरान ल्याएका थिए। यद्यपि उक्त खोलाको पानी अस्थायी भएकाले हिउँदको समयमा धरानमा खानेपानीको समस्या उस्तै रहने गर्छ। यो समस्या अब केन्द्रीय सरकारबाटै योजना सम्पन्न नभएसम्म समाधान हुने देखिँदैन। यसप्रति सरकार सकारात्मक पनि छ, तर केन्द्र सरकारले मेयरको हरकतलाई भने सकारात्मक लिइरहेको छैन। हेरौँ यो रिपोर्ट।
श्रम संस्कृतिको विकास गर्दै श्रम मार्फत नै धरानवासीलाई पानी खुवाउने अठोट गरेका धरान उपमहानगरका मेयर हर्क साम्पाङले केही दिन अघि मात्रै केन्द्र सरकारलाई घचघच्याए। उनले सांकेतिक रूपमा खाली गाग्रो नै सिंहदरबार प्रवेश गराउन खोजे पनि उनी सफल भएका थिएनन्। तर पनि उनले केन्द्र सरकारका खानेपानी मन्त्री र अर्थमन्त्रीलाई भने भेटेर धरानमा खानेपानीको सुनिश्चितता गर्न आग्रह गरेका थिए।
खोज्नुभयो?
केन्द्रीय सरकारले पनि केही गरोस् भन्ने हो क्या। केन्द्र सरकारले पनि केही त गर्नु पर्यो नि त।
खरपत
3 करोड लिटर हो हाम्रो आवश्यक।
3 करोड भनेपछि डिपिआर अनुसार चाहिँ तपाईँहरूले 5 अर्ब चान्चुन माग्नु भएको छ होइन?
त्यति मागेको छ, सरकारले दिनुपर्छ। म आशावादी छु दिनुहुन्छ। हो, यो मेरो लागि होइन नि त, यो त होइन बहुवर्षे ठेक्का लाउनु पर्यो होइन, बहुवर्षे ठेक्का लाएर बिस्तारै हुन्छ, कहाँ एक मुष्टमा मागेर हुन्छ।
कस्तो हुन्छ त?
म पनि बुझ्छु नि, म पनि बजेट बनाउने मान्छे नै हो नि, सरकार चलाइरहेको छु नि मैले सानो सानो। म त आशावादी छु है, म त अँध्यारोभित्र पनि प्रकाश देख्ने मान्छे, म आशावादी छु।
यद्यपि प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटको चाहना बोकेका हर्कले उक्त अवसर भने पाएनन्। हुन त विगतमा श्रम र दाताहरूकै सहयोगमा हर्कले धरानका लागि आफ्नै बलबुताले पानी पुर्याउन जोडबल गरे, तर यो सम्भव नभएपछि उनले केन्द्र सरकारसँग सहयोगको याचना गरेका हुन्। हर्कको आग्रहप्रति सकारात्मक बनेको केन्द्र सरकारले केही वर्षभित्रै धरानमा खानेपानीको व्यवस्था गरिने आश्वासन दिएको थियो।
धरानको खानेपानी समस्याको समाधान गर्नको निमित्त खानेपानी मन्त्रालय पहिलादेखि नै लागिसकेको थियो। प्रक्रियाहरू सबै अगाडि बढाइसकेका छौँ। हामीले एडपीको प्रोजेक्टसित होइन, जुन एडपीको लगानी छ त्यही प्रोजेक्ट चाहिँ धरानमा हामी लग्छौँ र यसपालि धरानको जुन खानेपानी समस्या छ त्यो समाधान हुन्छ। यसपालि टेन्डर निस्किन्छ म भनिसकेको छु। र हर्क साम्पाङजीले चाहिँ खुस भएर नै जानुभएको छ मेरो कुरा सुनेर, किनकि हामी पहिलादेखि लागिसकेको थियो। अलिकति त्यहाँ जग्गाको समस्या छ होइन, जग्गा अधिग्रहण गर्नुपर्ने त्यो समस्या छ, त्यो स्थानीयले गर्नुपर्ने हो, त्यो मेयर साहबको जिम्मा हो, त्यो उहाँ गर्नुहुन्छ, बाँकी काम हामी गर्छौँ।
धरानमा लामो समयदेखि खानेपानीको समस्या छ। यहाँको खानेपानी व्यवस्थापनका लागि केन्द्र सरकारले सप्तकोशीको पानी धरान झार्ने योजना नै बनाएको छ। तर पनि लामो समय बितिसक्दा सरकारले यसको पूर्वाधार तयारी गर्न सकिरहेको छैन। यही अवस्थामा मेयर हर्कले श्रमदान मार्फत कोकाहा खोलाको पानी धरान ल्याएका थिए। यद्यपि उक्त खोलाको पानी अस्थायी भएकाले हिउँदको समयमा धरानमा खानेपानीको समस्या उस्तै रहने गर्दछ। यो समस्या अब केन्द्र सरकारबाट योजना सम्पन्न नभएसम्म समाधान हुने देखिँदैन। यसप्रति सरकार सकारात्मक पनि छ। तर केन्द्र सरकारले मेयरको हरकतलाई भने सकारात्मक लिइरहेको छैन। खानेपानी मन्त्री यादवले शुक्रबार पत्रकार सम्मेलनकै क्रममा हर्कबाट मिडियाबाजी र नाटक बढी भएको आशय व्यक्त गरेका थिए।
लगानी गर्नको निमित्त धरान लगायत धेरै नगरपालिकामा उहाँ लगानी गर्नुहुन्छ र त्यो ऋण सहयोगबाट धरानको खानेपानीको समस्या हामी समाधान गर्छौँ। तर मेरो भनाइ के छ भने धरान जस्तो नेपालको धेरै नगरपालिकाहरू छन्, धेरै मेयरहरू छन्, 753वटा पालिका छन्, कोही गाउँपालिका अध्यक्ष छन्, कोही नगरपालिकाको मेयर छन्, कोही उपमहानगरपालिकाको मेयर छन्, कोही नगरपालिकाको मेयर छन्। तर त्यसरी चाहिँ अब यसरी गाग्रो लिएर जाने अनि पानी देऊ, त्यसमा पानी भरेर धरानमा त पुग्दैन, त्यसको लागि त बजेट दिनु पर्यो। त्यो कुरा म भनि नै सकेको छु। अब मिडिया स्ट्यान्ड गर्न अलग कुरा हो होइन, ड्रामा गर्न अलग कुरा हो, काम गर्न अलग कुरा हो। अहिलेको सरकार सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीजीको जुन सरकार छ, यो सरकारका मन्त्रीलाई सामान्य प्रधानमन्त्रीको निर्देशन के छ भने काम गरेर देखाऊ।
मन्त्री यादवको अभिव्यक्तिपछि मेयर हर्कले पनि सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै जवाफ फर्काएका छन्। उनले स्ट्याटसमा लेखेका छन्, होइन, पानीको प्रोजेक्ट सुरु गर्ने बेला हो यो यादवजी, खोइ कुरा बुझेको? मलाई जित्ने हो भने कोशीको प्रोजेक्ट सुरु गरिदेऊ, कामले जित मलाई, कुराले होइन, छदम हावामा नबोल्नु है। यो सँगै केन्द्र सरकार र धरानका मेयर हर्क बीच गहिरै रूपमा नोकझोक भइरहेको बुझ्न सकिन्छ। हर्कलाई अख्तियारको पत्र र प्रष्टीकरण। अख्तियार दुरुपयोग अनुसन्धान आयोग इटहरी कार्यालयमा श्रम संस्कृति पार्क निर्माण, खानेपानी आयोजनाहरू र सुम्निमा पहारुङको मूर्ति निर्माणमा अख्तियारको दुरुपयोग गरेको र अनियमितता भएको भन्दै हर्क विरुद्ध उजुरी परेपछि उक्त विषयमा उनलाई स्पष्टीकरण सोधिएको थियो। माघ 2 गते सोधपुछको पत्र पठाइएकोमा हर्कले शुक्रबार अख्तियारलाई जवाफ फर्काएका थिए। पत्र मार्फत अनौपचारिक शब्द प्रयोग गर्दै हाँसो ठट्टाको जवाफ दिएको भन्दै हर्क आलोचित भइरहेका छन्। हर्कले स्पष्टीकरणको थालनी अनौपचारिक र ठट्यौली पारामै गरे पनि अन्तिममा भने गाग्री लिएर सिंहदरबार पुग्नुको कारण जनतालाई पानी पिलाउनु नै भएको दावी गरेका छन्। उनले लेखेका छन्, धरानी जनतालाई आश्वासन र कागजको खोस्टा होइन, पानी चाहिएको छ, त्यसैले हामीले श्रमदान गर्नु परेको हो। खोइ कुरा बुझ्या। अब केन्द्र सरकारबाट तत्काल कोशीको पानी ल्याएर खुवाउने सम्भावना नभए पनि बोर्डको स्वायत्त अधिकार प्रयोग गरी समर्थक र सहयोगीहरूको आर्थिक र भौतिक सहयोग लिएर कोकाहा खानेपानी श्रम आयोजना चलिरहेको छ। एक दिन आउनु है मुहानबाट धरानसम्म हिँड्दै हिँड्दै पाइप गर्न र प्रोजेक्ट गर्न कम त रमाइलो छैन। त्यो वाहियात उजुरी ल्याउने मानिसले कतिवटा पाइप किनेर दियो, कति दिन श्रमदान गर्यो, को हो त्यो बुझेर लेखी पठाउनुहोला। धरानको हो कि धरान बाहिरको हो त्यो फटाहा? अचम्म लाग्छ यत्रो दुःख गर्दा नि ताली नबजाएको देख्दा। यसका अलावा राज्यको ठूलो रकम खर्चेर निर्माण गरिएका दमक भ्यू टावर, मेलम्ची आयोजना तथा वाइटबडी जस्ता प्रकरण विरुद्ध नलागेर श्रमदानको खेदो नखन्न पनि हर्कले प्रष्टीकरण मार्फत चेतावनी दिएका छन्। यो चेतावनीपछि नेकपा एमाले नेता महेश बस्नेत हर्क विरुद्ध खनिएका छन्। बस्नेतले सामाजिक सञ्जालमा स्ट्याटस लेखेर अख्तियारबाट बयानमा बोलावट भएपछि हर्क विक्षिप्त भएको र उटपट्याङ जवाफ दिइरहेको टिप्पणी गरेका छन्। उनले श्रमदानका नाममा भ्रष्टाचार गरेर भावनात्मक र उत्तेजनात्मक जवाफ दिँदै हर्क पानीमाथिको ओभानो बन्न खोजेको समेत टिप्पणी गरेका छन्। मुख्यतः हर्क र केन्द्र सरकार बीच दोहोरी चलिरहँदा एमाले नेता बस्नेतको पनि एन्ट्री भएको हो। यो क्रममा हर्क आफ्नो काम र श्रमदानको बचाउमा लागेका छन्, तर सरकार र सत्तापक्षका नेताहरू भने हर्कलाई दबाउने रणनीतिमा लागेको देखिन्छ।
दर्शकवृन्द, नेकपा एमाले प्रवेश गर्ने चर्चा अघि वामदेव गौतम नेकपा एकीकृत समाजवादी प्रवेश गर्ने तयारीमा थिए। यसको अन्तिम तयारीमा रहेका वामदेवले एमालेसँग पनि संवाद बढाए, तर यही बीचमा ओलीको संवादमा आएका वामदेवले एमालेमै प्रवेश गर्ने अठोट गरे। त्यसपछि नेकपा एस पदकै विषयमा झमेला भएको र आफूलाई शङ्काको रूपमा लिएको पनि वामदेवले आरोप लगाएका थिए। यद्यपि उता नेकपा एसले भने वामदेवलाई पार्टीमा भित्र्याउने प्रयासमै देखिन्थ्यो, तर वामदेवले एमालेमै जाने तीव्र इच्छा देखाएपछि नेकपा एसले खासै चासो देखाएन। वामदेव एमालेमै प्रवेश गर्ने निर्णयमा पुगेपछि उनी नेतृत्वको नेकपा एकता राष्ट्रिय अभियानका बहुमत नेताहरूले माओवादी केन्द्रमा प्रवेश गर्ने घोषणा गरे।
यसपछि एक्लै भएका वामदेवप्रति एमाले नेताहरूले खासै आकर्षण देखाएका छैनन्। हेरौँ यो रिपोर्ट।
नेकपा एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतमले गत शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीसँग बालुवाटारमा भेट गरेको खुल्यो। उक्त भेटमा प्रधानमन्त्री ओलीसँग एमाले प्रवेश गर्नेबारे छलफल गरेका वामदेवले आइतबार ओलीकै टेलिफोन रिसिभ गरेका थिए। जुन टेलिफोन संवादमा ओलीले चाँडै नै एमालेमा स्वागत गर्ने आश्वासन दिएको स्वयं वामदेवले नै खुलाएका थिए। त्यसपछि उत्साहित वामदेवले आफूलाई ओलीले एमालेमै बोलाएको भन्दै स्वागतका लागि चाँडै नै मिति, समय र स्थान तय हुने समेत दावी गरेका थिए। एमाले प्रवेशको उत्साह बोकेका वामदेव यतिमा मात्रै रोकिएका थिएनन्। उनले विभिन्न समाचार माध्यमहरूलाई अन्तर्वार्ता दिँदै आफू 2 वर्षदेखि नै एमाले फर्कन खोजेको उल्लेख गरेका थिए। वामदेवले मिडियाहरूमा ओलीले दुई मुटु एक धड्कन भएर काम गरौं भनेकोदेखि बाँकी जीवनभरका लागि एमाले प्रवेश गर्न लागेको समेत भन्न भ्याए। तर एमालेमा वामदेवको स्वागत हुनेबारे जति चर्चा गरियो त्यतिका रूपमा एमाले उनलाई स्वागत गर्ने वातावरण भने अझै सृजना गरेको छैन। अझ भनौं, वामदेवलाई स्वागत गर्न एमाले अझै तयार भएको देखिँदैन, जसका कारण वामदेवको एमाले प्रवेश गर्ने धोका पूरा हुने सम्भावना अझै न्यून छ। आन्तरिक विमतिले एमाले बाहिरै वामदेव। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले वामदेवलाई भित्र्याउन भरपूर कसरत भने गरेकै हुन्। तर पार्टीमा कुन पद र कुन भूमिका दिने भन्ने विषयमा एमालेमै विवाद सिर्जना भएको छ। तत्कालीन नेकपा हुँदा उपाध्यक्ष समेत बनाइएका वामदेवले अहिले सम्मानजनक जिम्मेवारी दिन आग्रह गरिरहेका छन्। यही अनुरूप एमालेको मंगलबार बसेको सचिवालय बैठकमा वामदेवसँग सहकार्य गर्ने र उनलाई पार्टीमा ल्याउने बारे नेताहरूबीच सहमति जुटेको थियो। यद्यपि उनले पाउने पदको विषयमा भने निर्णय हुन सकेको छैन, जसकै कारण वामदेव एमाले प्रवेश गर्ने सम्भावना बाँकी नै रहे पनि तत्काललाई उनको लागि ढोका भने बन्द भएको छ। हुन त एमाले पार्टी छाडेका नेताहरूलाई पुनः फर्काउन पहल गर्ने आधिकारिक निर्णय पनि गरेको थियो। यद्यपि वामदेवलाई स्थान दिने बारेमा भने नेताहरूबीच नै विमति सिर्जना भइरहेको छ। उता वामदेवलाई भित्र्याउन पार्टीको विधान नै संशोधन गर्ने तयारी समेत गरिएको थियो, तर यो विषयमा नेताहरू सहमत देखिएका छैनन्। एमालेमा दोस्रो वरीयता माग गरेका वामदेवलाई पार्टी भित्र्याउन वरिष्ठ उपाध्यक्ष पद दुईवटा बनाउनु पर्ने वा हालको वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई हटाउनु पर्ने बाध्यता हुन्छ। तर ओली वामदेवलाई हटाउनकै लागि यो विकल्पमा गएर जोखिम मोल्ने मनसायमा देखिँदैनन्। वामदेव भित्र्याउने विषयमा ईश्वर पोखरेलले नै पनि विमति राखेको बताइएको छ। त्यसो त उनी बाहेक अन्य नेताहरूले पनि वामदेवको एमाले प्रवेश गर्ने तयारीको विरोध जनाइरहेका छन्। बिहिबार रूपन्देही पुगेका एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङले पनि वामदेवसँग पार्टी एकता गर्नुपर्ने कुनै आवश्यकता नरहेको टिप्पणी गरेका थिए। यता न उता वामदेव एमाले प्रवेश गर्ने चर्चा अघि वामदेव नेकपा एकीकृत समाजवादी प्रवेश गर्ने तयारीमा थिए। यसको अन्तिम तयारीमा रहेका वामदेवले एमालेसँग पनि संवाद बढाए, तर यही बीचमा ओलीको संवादमा आएका वामदेवले एमालेमै प्रवेश गर्ने अठोट गरे। त्यसपछि नेकपा यसमा पदकै विषयमा झमेला भएको र आफूलाई शंकाको रूपमा लिएको पनि वामदेवले आरोप लगाएका थिए। यद्यपि उता नेकपा एस भने वामदेवलाई पार्टी भित्र्याउने प्रयासमै देखिन्थ्यो।
वामदेव कमरेड र हाम्रो बीचमा छिटै एकताबद्ध भएर सँगसँगै अगाडि बढ्ने एक खालको एउटा सैद्धान्तिक समझदारी बनेको छ। हामी कतिपय कुराहरू मिलाउनु पर्ने पनि छ, कतिपय कुरा टुङ्ग्याउनु पर्ने छ। ती विषयहरू टुङ्ग्याइसकेपछि अगाडि बढ्ने यो समझदारी आजको बैठकले गरेको छ। टुङ्ग्याउनु पर्ने विषय भनेकै तिनै हुन्। जस्तो चाहिँ कमरेड वामदेव गौतमको साथमा रहेका धेरै नेताहरू हुनुहुन्छ, धेरै महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ, आन्दोलनमा धेरै योगदान गरेर वामदेव गौतम आफैमा ठुलो योगदान गरेको व्यक्तित्व त हुँदै हुनुहुन्छ, उहाँसँग रहेका कतिपय व्यक्तिहरू धेरै योगदान गरेका साथीहरू हुनुहुन्छ। उहाँहरूको व्यवस्थापनको कुरा, स्वयं वामदेव कमरेडलाई जिम्मेवारी दिने कुरा र अन्य कतिपय विषयहरू हामी छिट्टै टुङ्ग्याउँछौँ। टुङ्ग्याइसकेपछि एकताको प्रक्रिया अगाडि बढ्छ र मैले कमसेकम आजको बैठकको एउटा सकारात्मक र सुखद खबर यति मैले चाहिँ सम्प्रेषण गर्न सकेँ। म धन्यवाद दिन चाहन्छु।
तर वामदेवले एमालेमै जाने तीव्र इच्छा देखाएपछि नेकपा यसले खासै चासो देखाएन। वामदेव एमालेमै प्रवेश गर्ने निर्णयमा पुगेपछि उनी नेतृत्वको नेकपा एकता राष्ट्रिय अभियानका बहुमत नेताहरू माओवादी केन्द्रमा प्रवेश गर्ने घोषणा गरे। यसपछि एक्लै भएका वामदेवप्रति एमाले नेताहरूले खासै आकर्षण देखाएका छैनन्। हुन त राष्ट्रिय सभा सदस्य समेत रहेका वामदेवलाई कुनै पनि दलले भित्राएमा उक्त दलका लागि राष्ट्रिय सभामा एक सांसद पनि थपिनेछन्। तर पद बार्गेनिङ र अस्थिर चरित्रले वामदेव फेरि यता न उताको स्थितिमा पुगेका छन्।
दर्शकवृन्द, वामपन्थी विचारधाराको रटान लगाउँदै नेपालमा ठूला ठूला राजनीतिक दलहरूको उदय भयो। जसरी यो विचारधाराको वर्चस्व नेपालमा उदय भयो, बिस्तारै त्यो स्खलित हुँदै गयो। अहिले वामपन्थी विचारधाराको जगमा रहेर राजनीति गर्छौँ भन्नेहरू छिन्न भिन्न छन्, तर पनि आफ्नो समीक्षा होइन, भनाभनमा उत्रिने प्रवृत्ति हावी छ। शनिबार काठमाडौँमा भएको एक कार्यक्रममा यस्तै भयो। उनीहरू वाम अवस्थाको गहन छलफल होइन, आरोप प्रत्यारोपमा उत्रिए। हेरौँ यो रिपोर्ट पनि।
कम्युनिस्ट विचारधारा, अझ भनौं वाम विचारधारालाई अवलम्बन गर्छौं भन्ने नेताहरूबीच अहिले एकता भन्दा पनि विग्रहको हुइम चलि नै रहेको छ। पार्टीभित्रै पनि गुट उपगुट अनि फुटसम्मका गतिविधि जारी रहेको यो अवस्थामा उनीहरूको खास मकसद के हो त? नेपालमा कम्युनिस्टहरूको वर्तमान अवस्था कस्तो छ? अबको आवश्यकता के हो? यस पक्षलाई केलाएर हेर्दा नेताहरूका मत सुन्दा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल नेपालमा वामपन्थी र कम्युनिस्ट आन्दोलनको राम्रो सम्भावना रहेको बताउँछन्। अहिले कम्युनिस्ट पार्टीप्रति मात्र नभई सिङ्गो राजनीतिप्रति नै वितृष्णा पैदा हुने अवस्था बनेको टिप्पणी गर्दै उनी कम्युनिस्ट पार्टी एकताबद्ध भएर अगाडि बढेको भए र कम्युनिस्ट पार्टीले पाएको अवसरको राम्रो सदुपयोग गर्न सकेको भए देशमा अचम्मको परिवर्तन गर्न सक्ने अवस्था रहेको भनिरहेका छन्।
कम्युनिस्ट पार्टी एकताबद्ध भएर अगाडि बढेको भए र यो कम्युनिस्ट पार्टीले पाएको अवसरको राम्रो सदुपयोग गर्न सकेको भए हामी अचम्मको परिवर्तन गर्न सक्थ्यौँ। त्यो परिवर्तन जनताले चाहे बमोजिमको परिवर्तन, देशको जनताको समस्यालाई जसले सम्बोधन गर्छ जनताले उसैलाई सम्मान गर्छ। देश सङ्कटमा छ भने कम्युनिस्ट पार्टी चाहिन्छ, जनता समस्यामा छ भने कम्युनिस्ट पार्टी चाहिन्छ र समाजलाई परिवर्तन गर्नु छ भने कम्युनिस्ट पार्टी चाहिन्छ।
यता नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल पनि बृहत वामपन्थी मोर्चा अहिलेको आवश्यकता रहेको बताउँछन्। सबैलाई महसुस भएको खण्डमा अहिलेको आवश्यकता बृहत वामपन्थी एकताको भएको र महसुस नभएको खण्डमा 2084 सालको निर्वाचनपछि थाहा हुने उनको भनाइ छ। नेपालका सबै कम्युनिस्टहरूले एकीकृत पार्टी निर्माण गरेर जानुपर्ने बताउँदै उनी कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न र सोही वैचारिक राजनीतिक कार्यदशा आवश्यक भएको मत राख्छन्। पार्टीका अध्यक्ष माधव कुमार नेपालप्रति कटाक्ष गर्दै उनले कतिपयले समाजवादी मोर्चा भन्ने गरेको भए पनि अहिले समाजवादी मोर्चाको परिपक्व अवस्था नभएको टिप्पणी समेत गरिरहेका छन्।
नाम मात्रको समाजवादी मोर्चा बनाउने हो भने जे जे गरे पनि हुन्छ, होइन साँच्चै समाजवादी मोर्चा बनाउने हो भने त समाजवादी कार्यक्रम नीति लिएकाहरूको बिचमा नै मोर्चा बनाउने होला। त्यो कतिवटा समूह छन् त्यस्ता। त्यसो हुनाले हामीले यति बेला गर्ने भनेको व्यापक वामपन्थी मोर्चा, वामपन्थी मोर्चा आवश्यक छ अहिले।
नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले फेरि नयाँ जनवादी क्रान्ति गर्नुपर्ने कुरा दुःखदायी भएको बताउँछन्। क्रान्ति शुद्धतामा अगाडि नबढ्ने भन्दै नेपालमा सामन्तवाद विरोधी क्रान्ति आधारभूत रूपमा सम्पन्न भयो कि भएन भनेर हेर्न जरुरी रहेको उनको मत छ। उनको भनाइलाई मान्ने हो भने अहिले समाजवाद उन्मुख समृद्ध मूल कार्यक्रम र रणनीति बनाउनु पर्नेछ।
किनभने क्रान्ति शुद्धतामा अगाडि बढ्दैन। नेपालमा सामन्तवाद विरोधी क्रान्ति आधारभूत रूपमा सम्पन्न भयो कि भएन भनेर हेर्ने हो। त्यसको आदर्श मोडेल चाहिँ नयाँ जनवाद हो, जसको नेतृत्व चाहिँ कम्युनिस्ट वा सर्वहारा श्रमिक वर्गले गर्छ र त्यसको प्रभुत्वमा त्यो समाजवादमा शान्तिपूर्ण रूपले सङ्क्रमण हुन्छ, त्यो चाहिँ नयाँ जनवाद हो। त्यही रूपमा यहाँ सम्पन्न हुन सकेन, त्यो सत्य हो। हाम्रो क्रान्तिको आदर्श मोडेल जो नयाँ जनवाद थियो, अहिले नयाँ जनवादी क्रान्ति सम्पन्न भएर नेपालमा नयाँ जनवाद स्थापना भएको स्थिति होइन। तर त्यसो भनेर फेरि सामन्तवाद नै छ, अब सामन्तवाद विरोधी क्रान्ति नै गर्छु यहाँ भन्नु चाहिँ गलत कुरा हो। सामन्तवादको आधारभूत रूपमा अन्त भएको छ, त्यसका अवशेषहरू बाँकी हुन्छ।
अन्य कम्युनिस्ट नेताहरू नेकपा एमालेका उपाध्यक्ष युवराज ग्यावाली पार्टीभित्र अन्तर्विरोध हुँदैमा नयाँ पार्टी गठन गर्ने कुरा राम्रो नभएको र यो कम्युनिस्ट पार्टीभित्रको रोग भएको बताउँछन्। सबै कम्युनिस्ट पार्टीहरूले समाजवादलाई एजेन्डा बनाएर अघि बढेको भए पनि एक ठाउँमा उभिन नसकेकाले मतभेद हुँदैमा पार्टी फुटाउने कुराको गहन विश्लेषण जरुरी रहेको उनको भनाइ छ।
सबैले लक्ष्य समाजवाद भन्नुभएको छ। सबैका डकुमेन्ट राखेर हामीले पढ्ने हो भनेदेखि सिमिलरिटी धेरै पाइन्छ, समानता धेरै पाइन्छ। तर जतिसुकै समानता भए पनि एक ठाउँ किन बस्न सक्दैनौँ? नेपालमा के कम्युनिस्टहरू, नेपालमा नभनौँ विश्वभरि कम्युनिस्टहरू आपसमा मिल्न नसक्ने किन हो? बुर्जुवाहरू त मिलिरहेका हुन्छन्, हुन त बुर्जुवा पनि फुट्या हुन्छन्, तर तुलनात्मक रूपले बुर्जुवा पार्टीभन्दा कम्युनिस्ट पार्टी धेरै फुट्नुको कारण के हो?
अन्य कम्युनिस्ट नेताहरूको पछिल्लो राजनीतिक समीक्षा पनि यस्तो छ।
अहिले वास्तवमा देशभित्र दलाल पुँजीवाद छ, सामन्तवादी प्रवृत्ति छन्, वादभन्दा पनि प्रवृत्तिहरू छन्, दलाल पुँजीवाद हाबी छ र बाह्य शक्तिहरू हाबी भएका छन्। अहिले भनौँ यहाँ देशमा अब यो अहिले भनौँ काङ्ग्रेस र एमाले सरकारमा गइरहेका छन्, उनीहरू चाहिँ मिले भने यो नटुट्ला, तर बाह्य शक्तिलाई यिनलाई नमिल्ने, मिल्न नदिने भनेर लागिरहेका छन्।
र देशभित्रका कतिहरूले पनि त्यो बाहिर शक्तिको त्यो कुरामा उनले पनि ज्याक लगाइरहेका छन्। त्यसले गर्दा यो यति सङ्ख्याले बहुमतै भए पनि यो ढल्न पनि कुनै आइतबार लाग्दैन, किनभने बाह्य शक्ति अहिले हाबी छ। अनि त्यसका बाह्य शक्तिहरूसँगको हाम्रो अन्तर्विरोध प्लस दलाल पुँजीवाद प्लस सामन्तवादी प्रवृत्ति, यो अहिलेको हाम्रो देशका भनौँ न विरोधी शक्तिहरू हुन्।
तपाईँ तयार हुनुहुन्छ कि हुनुहुन्न समाजवाद निर्माणको निम्ति? आलोचना त गर्नुभयो यो सरकार दलाल सरकार हो भनेर। तपाईँ सरकारमा भएको भए के हुन्थ्यो? तपाईँको पार्टी सरकारमा गएन? चुनावमा पनि त्यही काङ्ग्रेससित मिलेर, सरकारमा पनि त्यही काङ्ग्रेससित मिलेर, अनि काङ्ग्रेस के हो कम्युनिस्ट के हो भनेर चाहिँ बखान यहाँ चाहिँ बताउनुहुन्छ, त्यहाँ चाहिँ मिलेर चाहिँ आउनुहुन्छ। अनि पाए चाहिँ अहिले पनि मिल्ने चाहिँ कोसिस छ।
कम्युनिस्ट आन्दोलनको अनुसरण गर्छौं भन्ने नेताहरूका यी समीक्षाबाट नै नेपालमा कम्युनिस्ट धार कमजोर बन्दै गएको प्रश्न पार्छ। एकता र समानताको एजेन्डालाई प्रमुख राजनीतिक मुद्दा बनाउने कम्युनिस्ट बीचको यस किसिमको विग्रहको अवस्थाले वामपन्थी शक्ति भनेर संयुक्त रूपमा बोल्नसम्म नसुहाउँदो अवस्था सृजना गरिरहेको देखिन्छ।
दर्शकवृन्द, केही दल र नेताहरूले अझै एमसीसीको विरोध गरिरहेका छन् भने संसदको सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेसले एमसीसी लागू भएकोमा गर्व गर्ने गरेको छ। गत बुधबार मात्रै कङ्ग्रेस सभापति शेरबहादुर देउवाले एमसीसी पास गराउन धेरै गाह्रो भएको स्मरण गर्दै अहिले एमसीसी साँच्चीकै राम्रो भएको कुरा सबै नागरिकले बुझिसकेको दावी गरेका छन्। हेरौँ यो रिपोर्ट पनि।
अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को 50 करोड डलर अनुदानलाई लिएर केही वर्षअघि सदन र सडकमा ठुलै बहस भयो। प्रतिनिधि सभामाथि एमसीसी को बहस सघन नै बन्यो। यसलाई गिजोल्दा नेपालको परराष्ट्र नीतिमा प्रश्न मात्रै उठेन, देश नै दुई भागमा विभाजित भयो। को देशभक्त र को देशद्रोही भन्ने धेरै बहस भए। कतिसम्म भने एमसीसी पक्ष र विपक्षमा उभिने नेताहरूले आफ्नो राजनीति समेत दाउमा राखे।
यसमा हस्ताक्षर गर्ने सबै गद्दार। 2073 साल 3 महिना 31 गते मान्य भीम रावल उप प्रधानमन्त्री हुनुभएको क्याबिनेटले प्रस्ताव पारित गर्छ एमसीसीबाट प्रस्तावित कम्प्याक्ट कार्यक्रम तयार गर्नका लागि 1 अरब 13 करोड लिने। त्यो दिन मान्यजीको पनि पेट दुखेको थियो। 2074 साल जेठ 19 गते प्रचण्डको क्याबिनेटको मन्त्री थिएँ म। त्यसैले म यो जिम्मेवारीमा भएकोले म यसलाई स्वीकार गर्छु। यसलाई सच्याउन सकिन्छ, सङ्कल्प मार्फत सर्वस्वीकृत बनाउन सकिन्छ, लेटर अफ एक्सचेन्ज मार्फत थप स्पष्ट बनाउन सकिन्छ, परिमार्जन के गर्न सकिन्छ भनेर गएको 2 वर्षदेखि काम गर्दै आएको छु र आज व्याख्यात्मक घोषणा आउँदै गर्दा खुसी छु। मान्यजीले चुनौती दिनुभएको छ, तपाईँको चुनौती म स्वीकार गर्छु। सडकमा बहस गर्ने कि संसदमा, अछाममा गर्ने कि काठमाडौँमा, स्वीकार्य छ।
म यहाँबाट चुनौती दिन चाहन्छु, प्रधानमन्त्री शेरबहादुर देउवा वा उहाँका विज्ञहरू आउनुहोस्, यो प्रतिनिधि सभामा आधा घन्टा समय दिनुहोस्। म कसरी मूल कम्प्याक्ट सम्झौता, कार्यान्वयन सम्झौता, त्यसपछि गरिएका एक दर्जन सम्झौताका कैयौँ प्रावधानहरू कसरी राष्ट्रघाती छन्, कसरी नेपालको संविधान मिच्छन्, कसरी नेपालको राष्ट्रिय सुरक्षामाथि आघात पुर्याउँछन्, कसरी स्वतन्त्र परराष्ट्र नीतिमाथि आघात पुर्याउँछन्, कसरी हाम्रो भूमिमाथि विदेशी कम्पनीको कब्जा हुन्छ, कसरी अमेरिकी वर्तमान कानुन र भविष्यको कानुन मान्नुपर्ने कुरा हामीमाथि थोपरिन्छ, कसरी एमसीए नेपाल भन्ने विकास समिति अन्तर्गत खोलिएको एउटा सानो कार्यालय बनेको छ, उसले विभिन्न मन्त्रालयहरूसँग सम्झौता गरेर कसरी समानान्तर सरकार सञ्चालन गरेर नेपालको अस्मितामाथि धावा बोलेको छ, म प्रमाणित गरिदिन्छु। म चुनौती दिन्छु, को विद्वान, को यो सरकारका सल्लाहकार हुनुहुन्छ, आउनुहोस्। यदि मलाई सम्माननीय सभामुख महोदय समय हुन्छ भनेर मैले प्रत्येक यी सम्झौताका धाराहरू, दफाहरू मसँग यहाँ मैले ती जस्ताको तस्तै यहाँ लिएर आएको छु।
लामो विवाद र बहसपछि एमसीसी अनुदान सम्झौता संसद सचिवालयमा दर्ता भएको 2.5 वर्षपछि 2078 फागुन 14 गते विरोधकै बीच प्रतिनिधि सभाबाट व्याख्यात्मक टिप्पणीसहित अनुमोदन गरियो। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले एमसीसी सम्झौताबारे उठेका प्रश्नहरूलाई समेटेर 12 बुँदे व्याख्यात्मक घोषणा प्रस्ताव गरेका थिए, जसलाई संसदले अनुमोदन गर्यो।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच भएको अनुदान सहायता सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्टका साथै प्रतिनिधि सभाबाट उक्त सम्झौतामाथिको प्रस्तावित व्याख्यात्मक घोषणालाई नेपालको संविधानको धारा 279 तथा प्रतिनिधि सभा नियमावली 2075 को नियम 230 बमोजिम अनुमोदन गरियोस् भन्ने प्रस्ताव पारित भएको घोषणा गर्दछु।
संसदबाट अनुमोदन भएपछि एमसीसी कम्फ्याक्ट 2080 भदौ 13 गतेदेखि पूर्ण रूपमा लागू हुने अर्थात् एन्ट्री इन टु फोर्स EIAF चरणमा गयो। मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल विकास समिति एमसीए नेपाल मार्फत एमसीसी कम्फ्याक्ट कार्यान्वयनमा गएपछि विद्युत प्रसारण लाइन निर्माण र सडक मर्मत सम्भार लगायतका काम भइरहेको छ। तर अझै पनि एमसीसी बारे बेला बेला बहस र चर्चा हुने गरेको छ।
राष्ट्रियतासँग जोडिएका केही विषयहरू आइसकेका छन्, केही जल्दाबल्दा विषयहरू हाम्रो सामुमा छन्। यसै सिलसिलामा एमसीसीका कुराहरू पनि उठेका छन्। व्याख्यात्मक टिप्पणीको अनुगमन भइरहेको छ कि छैन भन्ने बारेमा पनि कुराहरू उठिसकेका छन्।
जब श्रीलङ्काले त्यसलाई खारिज गर्न सक्छ भने नेपालले सब खारिज गर्न किन नसक्ने? नेपालले खारिज गर्न सक्छ। त्यसकारण अहिले हामीले यो जो कार्यक्रमहरू राखेका छौँ, हामी के अपिल गर्न, के आह्वान गर्न चाहन्छौँ भने त्यतिखेर पनि राष्ट्रघात जुन गरे सम्झौता पारित गरेर अथवा अनुमोदन गरेर संसदबाट, ती पार्टीहरूले ठुलो देशका विरुद्ध ठुलो अपराध गरेका छन्। त्यो अपराधलाई कमसेकम अलिकति कम गर्नको निम्ति त अहिले हामीले अब यसलाई पारित गर्दैनौँ, पारित गऱ्यौँ तर चाहिँ यसलाई लागू गर्दैनौँ भनेर यहाँका पार्टीहरू उठिदिए भने, यदि त्यहाँ हाम्रो सहमति भयो भने या जनसङ्घर्ष चाहिँ उठ्न सम्भव भयो भने के हुनसक्छ भने त्यो सम्झौतालाई उसले फिर्ता लैजानुपर्छ। त्यसकारण हाम्रो यहाँ माग आज के छ भने त्यो खारिज मात्रै होइन, त्यो फिर्ता हुनुपर्छ।
केही दल र नेताहरूले अझै एमसीसीको विरोध गरिरहेका छन् भने संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसले एमसीसी लागू भएकोमा गर्व गर्ने गरेको छ। गत बुधबार मात्रै कंग्रेस सभापति शेरबहादुर देउवाले एमसीसी पास गराउन धेरै गाह्रो भएको स्मरण गर्दै अहिले एमसीसी साँच्चीकै राम्रो भएको कुरा सबै नागरिकले बुझिसकेको दावी गरे।
योपल्ट एमसीसी पास गर्ने बेलामा, एमसीसी चाहिँ नि सहीसाब गर्ने बेलामा अमेरिकी राजदूत लाएर मलाई चाहिँ नि एमसीसी धेरै पहिलाकादेखि सुरुवात भएर चाहिँ मलाई थाहा पनि थिएन। एमसीसी चाहिँ नि अब बेला अमेरिकामा गएर साइन गरेर मन्त्री पठाइदिनु पऱ्यो भनेर भन्नुभयो। त्यो बेला उहाँलाई मैले सोधेँ पनि उहाँले भन्नुभयो ठिक ठिक हो एमसीसी, यसले फाइदा गर्छ नेपाललाई भन्नुभयो। पछि गएर हामीले सैसा पनि गरेर हाम्रो चाहिँ कार्कीजीले, ज्ञान कार्कीजीले, र त्यसले चाहिँ नि अहिले आएर धेरै ठुलो विरोध भयो, पार्लियामेन्टमा पास गराउनु पनि धेरै गाह्रो भएको थियो। अहिले सबैलाई थाहा भयो कि त्यो साँच्चीकै राम्रो रहेछ भनेर। यसलाई नेपाललाई फाइदै गरेको हानि गरेको छैन। त्यस कारण चाहिँ नि यो के अरे ग्रान्टमा आएको हो, ऋणमा आएको होइन। त्यसैले अहिले चाहिँ नि त्यसले फाइदा गरिरहेको छ भने सबैले देखे हुन्छ, राम्रो गरेको छ।
त्यसो त एमसीसी पास हुनुमा देउवा सरकारको उपलब्धि भएको भन्दै कंग्रेसले 2079 को निर्वाचनको घोषणापत्रमा उल्लेख गरेको थियो। विगत 5 वर्षदेखिको निरन्तर बहसका कारण नेपाली समाज नै तीव्र रूपमा ध्रुवीकृत भएको तथा तत्कालीन नेकपा सरकारले संसदमा पेश गरेको तर निकास पाउन नसकेको अमेरिकी विकास परियोजना एमसीसी सरकार र प्रतिपक्षमा रहेका अधिकांश राजनीतिक दलको सहमतिमा संसदबाट पारित गर्न सरकार सफल भएको छ। एमसीसी अनुमोदन भएसँगै नेपालप्रति दातृ निकायको विश्वास अभिवृद्धि भएको कंग्रेसको बुझाइ छ। सम्झौता अनुसार आयोजना निर्माणको कार्य औपचारिक रूपमा कार्यान्वयनमा आएको दिनदेखि 5 वर्षभित्र सबै काम सम्पन्न गर्नुपर्ने हुन्छ। 2080 भदौमा पूर्ण रूपमा लागू भएकाले 2084 भदौभित्र आयोजनाहरू निर्माण सम्पन्न गरिसक्नुपर्नेछ। त्यसो नभएको खण्डमा खर्च हुन बाँकी रकम एमसीसीलाई फिर्ता लैजानेछ। साथै त्यस बेलाको सम्पूर्ण खर्च पनि नेपालले बेहोर्नुपर्ने हुन्छ। एमसीसीका आयोजनाहरू तोकिएको समयमा नसकिए देशलाई ठूलो घाटा हुनेछ। त्यसले अब एमसीसी बारे गल्फती गर्नुभन्दा यो योजना समयमै सकाउन सबैले जोड दिन जरुरी छ।
दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको दुई पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।